हाल युके अक्सफोर्ड क्यान्टमा हुनुहुन्छ र उहाँले चाहिँ स्वर्गीय 21/15/56 89 श्रीमान अमृत बहादुर राई सेभेन जिआरमा हुनुहुन्थ्यो। उहाँको मृत्युको पश्चात उहाँको जन्ममिति 2001 9/19 र मृत्यु 2064 साल 3/19 गते उहाँ मृत्यु भएको हुनाले यो सशस्त्र जानकारी गराउँदछु। र उहाँको छोराहरू छोरा खेमबहादुर राई, बालकुमार राई, नगेन्द्र राई र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 2 लाख गर्नुभएको छ। र पुरानो पनि तपाईँको धरान समाज युकेमा बोलेको हुँदो रहेछ, त्यो चाहिँ 1,03,800 रुपियाँ। म फेरि पनि भन्छु, 1,03,800 रुपियाँ पहिले पनि उहाँले लेखेको हुनुहुँदो रहेछ। अनि म यसलाई चाहिँ एकमुष्ट गरेर चाहिँ म के अरे खातामा लेखेर पछि शिलामा लेख्न सजिलो हुन्छ भन्दै उहाँलाई म यो भन्न चाहन्छु। दोस्रो इन्द्रकला राई र 87 झाम 1 झापा बाट पनि 6000 रुपियाँ चाहिँ उहाँले सुम्निमा पारुहाङलाई गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो आउने व्यक्तिहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामी अब यो सुम्निमा पारुहाङ साह्रै छिटो भन्दा पनि यो मङ्सिर 9 गते उद्घाटन गर्दैछौँ र यो अहिले खाली गर्नको लागि धेरै पहल हुँदैछ। र यति भन्दै म अरू डिटेलहरू चाहिँ यहाँ हाम्रो शिव नानाजीलाई, ए शिव नाना अरे
शिव नाना चाहिँ होइन है, ल ल दिदीलाई पनि यहीँबाट हामीले सम्मान
नाम मिस्टेक भयो है।
मिना मिस मिना सिंहकज्यूलाई
गर्यौँ।
हो
के अरे केही वाचन गरिदिन विनम्र अनुरोध गर्दछु।
यो चाहिँ मलाई हजुरले यो 2 लाख चाहिँ हजुरले दिनुहुन्छ
होइन, मिनाजीलाई त झन् शिव नाना
जन्दै
2 लाख र
बनाइदिइहाल्नु भयो।
हजुरले यो चाहिँ माया कुमारी राईजीको यो चाहिँ मैले बुझिलिएँ।
2 लाख 2,06,000 होइन? ल बुझिल्या।
यो चाहिँ म उहाँहरूलाई भरे वाट्सएप गरिदिने हो। माया कुमारी राईले अस्ति 4 दिन अगाडि उहाँहरूको परिवारले चाहिँ 2 लाख र डिटेल्स पढिसक्नु भएको छ। इन्द्रकला राईले 6000 गर्नुभएको थियो।
शिव नाना झन् नाम खै
यो चाहिँ मैले मामाबाट आज भाउचर लिएँ, म भरे यो टेक्स्ट गरिदिन्छु, यो हजुरले एकछिन लिनु होला होइन। अब यो सहयोग गरागर गरौँ।
समाप्त।
अनि अब मेरो तर्फबाट फेरि पनि सेवारो गुड मर्निङ। मामा र मैले चाहिँ बाँडी बाँडी काम गरिरहेछौँ। उहाँलाई पनि अलिक बढी लोड हुन्छ भनेर मैले पनि आधी चाहिँ म पढ्ने भनेर भनिरहेको छु। हामीलाई मेयर हर्क साम्पाङको अभियानमा थुप्रै प्रकारको अभियानहरू चलिरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अनि श्रमदाता रिसोर्ट बनाउने होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अनि यता शहीद स्मारकहरूदेखि लिएर बोकिदिन्छ मामा, थुप्रै अभियानहरू चलिरहेका छन्।
ज्येष्ठ ज्येष्ठ
भगवान् बुद्धको मूर्तिदेखि लिएर धेरैवटा प्रत्येक अभियानमा उत्तिकै रूपले चाहिँ सहयोग आइरहेको छ। र यहाँ चाहिँ आज चाहिँ हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अघि मैले 2 लाख, हामीले 2,06,000 बुझाइसकेको छौँ। त्यो चाहिँ 4 दिन अगाडि लिएको मामाको अनुपस्थितिमा। र अब अर्को रहेको छ यहाँ हाम्रो कतारमा हुनुहुने, नेपालबाट गएर रोजगारीका लागि कतारमा जानुहुने भाइहरूको टिम छ। दाता रमेश याक्खा, धनकुटा बोधे 3, हाल धरान 5 देउराली, कतार रियल 110। यसै गरी युवराज राई हुनुहुन्छ, उदयपुर त्रियुगा नगरपालिका 11 चजन भनेर लेख्नु भएको छ, कतार रियल 110। मनोज धामी खोटेहाङ गाउँपालिका 8 सिमपानी कतार 55 रियल रहेको छ। प्रवीण कोही राई खोटाङ केपिलास गढी 7 कतार 110 रियल रहेको छ, भरौली 3 उहाँको। र यसै गरी विजय मण्डल महोत्तरी 1 डाँडा गाउँपालिका 3 कतार 405, जम्मा उहाँहरूले 14,811 चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सघाउनु भएको छ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै उहाँहरूले पनि थप हामी फेरि गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ होइन। यो चाहिँ म मामालाई दिँदै गर्छु, अहिले सहयोग चाहिँ दिँदै गर्नु कि क्या हो है। यो 14,000 भनेको चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर 14,800 कति छ भन्दा 14,811 छ
14
811 रुपियाँ।
11।
होइन।
11
हाम्रो चाहिँ यो चाहिँ रमेश याक्खाले मलाई पठाउनु भएको हो, यो चाहिँ दिदीले नै लिइदिइराख्नु होला।
उता राख।
अनि यसै गरेर हुनुहुन्छ दाता, अर्को दाता हुनुहुन्छ गणेश बान्तावार राई, कमल गाउँपालिका 7 झापा। उहाँले चाहिँ रु 5,000 भनेर चाहिँ पठाउनु भएको छ। यो 5,000 पनि यता हामीले हस्तान्तरण गऱ्यौँ। उहाँहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सालपा सिलिचुङ जाँदाखेरि हामी पनि जान्छौँ।
कसरी जान सकिन्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यसका लागि अब हामी फेरि त्यो अपडेट गर्छौँ कहाँबाट कसरी जाने भन्ने बारेमा। ल सबैको यो हामीले लिइसक्यौँ। अब अर्को पनि यहाँ दाताहरू हुनुहुन्छ होला, आज श्रमदान भएकोले गर्दा हतार छ। हाम्रो सानी नाना दिदी उहाँ चाहिँ युकेबाट फेरि पनि आउनुभएको छ, उहाँलाई चाहिँ धरानमा स्वागत छ, welcome छ होइन। अनि उहाँसँग अझै पनि हामी यो गोर्खा चौतारीको उद्घाटनको लागि आउनुभएको होला होइन, त्यहाँ मजाले चाहिँ रमाइलो गर्नेछौँ, भेट्नेछौँ भन्दै सबै दाताहरूप्रति चाहिँ आभार व्यक्त गर्दै अब अर्को दाता चाहिँ
अब अर्को दादा चाहिँ उहाँले बोलिदिनु होला। त्यसो भए त
सम्पूर्णमा सेवा नमस्कार। म धेरै कुरा बोल्न चाहिनँ। बेला बेला हजुरहरू समक्ष यो मिडिया कर्मी समक्ष यो केही सहयोग
आज बोलिदिनुहोस्, अलिक अलिक बोलिदिनुहोस्। यहाँ अब घाँटीमा माला आयो।
स्वरूप चाहिँ धेरै पटक उपस्थित भएको हजुरहरू समक्ष जानकारी पनि गराउन चाहन्छु। अब मैले अब अरूलाई पालो पनि दिनुपर्ने अवस्था हुन्छ,
एकछिन है भाइ, यो चाहिँ तपाईँलाई अप्ठ्यारो पारेको पारै छौँ हामीले। ल
त्यस कारणले मैले अब धेरै कुरा बोल्न चाहिनँ।
बोल्दैन।
त्यही भएको कारणले गर्दा उहाँ जुन अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ पठाउने जुन दाताज्यूहरू हुन्छ उहाँहरूको दुई शब्द चाहिँ तपाईँहरू समक्ष राख्न चाहिरहेको छु। त्यस कारणले गर्दाखेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउन मेयर हर्क साम्पाङको अभियानबाट प्रेरित भई Hong Kong good mind engineer GME कम्पनीका काम गर्ने मनका धनी दयालु सहयोगी दाताहरूले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क श्रम गर्ने श्रमदाताहरूको निम्ति खाजापानीको लागि 42,000 तथा कुनै पनि भौतिक सामग्री किन्नको लागि 50,000, हाम्रो तर्फबाट सानो सहयोग बापत हङकङ डलर 5,000 र नेपाली सार्दाखेरि चाहिँ 92,000 प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि सहयोग गर्ने कोसिस गर्दछौँ भन्दै हामी सहयोगदाताहरूको नाम लिस्ट यस प्रकार छ। सहयोग गर्ने दाताहरूको नाम यस प्रकार छ। एकमा इमानशेर राई हङकङ डलर 500, दीपक केशर राई Hong Kong dollar 500, Tikraj Limbu Hong Kong dollar 500, Maniraj Sampang Rai Hong Kong dollar 500, Rupak Limbu Hong Kong dollar 500, Prem Kumar Dumi Hong Kong dollar 500, Chhatraman Myangbo Hong Kong dollar 500, Tek Bahadur Rai Hong Kong dollar 500, Chandraman Ebeng Hong Kong dollar 500, Manikumar Limbu Hong Kong dollar 500, जम्मा टोटल चाहिँ 5,000। नेपाली सार्ता उहाँहरूले नि यो पारा लेखिदिनु भएको छ, जम्मा 92,000 भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो रकम चाहिँ मैले ज्येष्ठ नागरिक पार्कको कोषाध्यक्ष उहाँ हुनु रहेछ, उहाँलाई चाहिँ यो हस्तान्तरण गर्ने काम गर्न चाहन्छु। ल हस्, धन्यवाद।
धन्यवाद। हामी साँच्चै नै के अरे इमान्दार रहेछौँ। यो हाम्रो इमान्दारको कदरले गर्दाखेरि हामी आज यसरी नै पैसाहरू आइरहेको छ। हामी कहिले पनि बिना पारदर्शी हामी काम गर्ने छैनौँ र हामी छिट्टैभन्दा छिट्टै अब सुम्निमा पारुहाङ पनि तयारीमा अवस्थामा हामी गर्दैछौँ र बाटोहरू सुधार गर्दैछौँ र त्यो माथिको ठाउँहरू पनि क्लियर हुँदैछ। अनि अर्को कुरो के भने प्लिज कृपया गरेर अब आउने दिनलाई सम्झेर, अब आउने यो भोटलाई सम्झेर तपाईँहरूले मन धन केले हुन्छ सघाइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो सानो मन्तव्य सक्दै म हाम्रो मेयर साहबलाई दुई शब्द बोल्न भनेर म अनुरोध गर्दछु। सेवारो।
सेवारो है सेवारो। ए हुन्छ, खै त म गरिदिन्छु ल।
के अरे काममा जान आँटेको, त्यसले गर्दा धेरै लामो मैले भन्न पनि चाहिनँ। धन्यवाद, तपाईँले सहयोग गरिराख्नु भएको छ होइन। यो चाहिँ तपाईँहरूले यो देशलाई सहयोग गरेको होइन, मलाई भन्दा पनि देशलाई गरेको, म चाहिँ माध्यमको रूपमा आएको छु होइन। देशलाई सहयोग गर्नुभयो, इतिहासमा नाम लेखाउनु भयो, जो जतिले सहयोग गर्नुभएको छ। हिसाब राम्रो राख्नु दाइ, गडबड नहोस्, गडबड नहोस्, त्यही भन्न चाहन्छु, अरू केही पनि छैन। जति पनि हुनुहुन्छ मैले विश्वास गरेको टिमका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले हिसाब राम्रो राख्नु है। कसैले सोध्यो भने यस्तो हो भनेर जवाफ दिने गरी हिसाब राम्रो राख्नु। तपाईँहरूले आफ्नो टिम बनाउनु पर्ने, के के बनाउनु पर्ने आफै बनाउनु है। म त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू त धेरै छैन है, त्यति भन्न चाहन्छु है त। ल अब यो सुरु हुँदैछ काम हाम्रो, त्यसको लागि हाम्रो साथीहरूलाई त्यहाँ अब त्यो टहराहरू हटाउनुलाई भोलिदेखि सुरु हुन्छ के अरे, भइहाल्छ। मङ्सिर 9 गतेदेखि हाम्रो काम त्यहाँ त भाँदो पनि सुरु हुन्छ, त्यस्तो छ है त। ल दिदीहरू सरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भइसक्यो होला डिटेल त होइन? ल thank you, यति बोल्नु पऱ्यो। नमस्कार।
अब यति नै त होला, कि केही बोलिदिउँ त म पनि?
ल ल भयो, पर्दैन
पर्दैन।
उहाँ चाहिँ फोटो खिच्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ।
धेरै देशै बिग्रेको धेरै बोलेर।